तल्लो झेदीमा बन्दै गरेको पक्की पुल। वडीघाट खोला हो यो। मुसिकोट नगरपालिका वारिपट्टि म अहिले यहाँ जाँदा उभिरहेको छु। यो वार्ड नम्बर 4 पारिदेखि 6 दुर्गा, अनि यो यतातिर सेरा हो यो। यो पुल बन्दैछ, जापानिज टेक्निकबाट बन्दै रहेछ। यो पिलर छैन रहेछ यसको। पुल निर्माण भइरहेको छ। पहिलाको खड्केभन्दा तल्लो पुल, उपल्लो पुलबाट तल्लो पुल हो भने तल्लो झेदी वारिपट्टि फेदी फाटो के भन्छ यसलाई, पारिपट्टि फेरि तल्लो झेदी बिचमा यस्तो बाटो बनिरहेको रहेछ। यहाँ पुरै ढलाइ गर्ने रहेछ सायद, एउटै बनाएर। यो टेक्निक के हो थाहा भएन। यो तल्लो झेदी माथि यो झोलङ्गे पुललाई पनि गएको बाढीले असर गरेको थियो। उहाँ तटबन्ध हुँदो रहेछ पारी, यहाँ हुँदैछ अहिले चालु हुँदैछ। यहाँ माथि देखिन्छ, माथि डाँडा देखिने, यो डाँडा माथि पऱ्यो तपाईँको टुनडाँडा भन्छ कि टुनडाँडा ददाकोट यतै होला। यो टुनडाँडा, यता टुनडाँडा, उता ददाकोट। यहाँबाट तल गइयो। यो बडीघाट माथि गएपछि दरङ खोला पर्छ। यता वारिपट्टि यो देखिने यो मुसिकोट हो। झेदी खोलामा हल्का रमाइलो ल गाउँहरू तलतलम्म छ। यो पुल बनेपछि अब यो बाटो सिधै तम्घास जानको लागि सजिलो। अनि यहाँबाट ए गाउँ देश। यो बाटो तपाईँको ढोरपाटन पुग्ने तपाईँको यो हो। तम्घास हुँदै तम्घासबाट यो दाङतिरबाट आउनु कोरिडोरमा थाहा भएन, इन्द्रेगौडाबाट सिधै वारीवरी मुसिकोटको बाटो हुँदै मुसिकोटको तल्लो फेदी फाँटबाट यो जाने बाटो हो यो वारी। अनि पारीको बाटो देखिँदैन, अलि माथि छ। ओ यो मान्छे झरिरहन् सेरोको तल, त्यहाँ माथितिर हाइवे छ फेरि टक्सर अनि रिडी रुद्रावेणी मोटर बाटो। यस्तो यो माथिदेखि यो हाम्रो गुन्दारा अनि यो सालगारी गुन्दारा भयो। अनि माथि गएर लिप्लिङ वामीको, यता गएर हाम्रो के अरे हेडुवा माथिदेखि ऊ सल्लाहगारी वामी स्यालपहरी अनि साधनबोट त्यो ठाउँ पर्छ।
यो हामी यहाँ अब गाडीको प्रतीक्षा हुँदैछ, गाडी बोलाएको। उकालो हिँड्न सकिन्न, मरे गए। ससाली हिँडेको, ससाली गाउँ हो यो। ससाली गाउँ हिँडेको अवस्था आज।